हामीलाई हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। सधैँजसो कार्यक्रम ज्ञानगुणका कुरा ल्याएर म राजेन्द्र प्रसाद जोशी तपाई समक्ष उपस्थित भइसकेको छु। कार्यक्रम ज्ञानगुणका कुरा भाग 10 अन्तर्गत पाँचवटा प्रश्नहरू ल्याएर फेरि आज म उपस्थित भएको छु। कार्यक्रम सधैँजसो हेरेर हामीलाई साथ दिनुहोला, साथसाथै हामीलाई कमेन्ट गरेर सल्लाह सुझाव तथा प्रतिक्रिया पनि दिनुहोला। तपाईको सल्लाह सुझाव र प्रतिक्रियाले हाम्रो यो कार्यक्रम ज्ञानगुणका कुरा थप स्तरीय र गुणात्मक बन्नमा एकदमै सहयोग हुनेछ। कार्यक्रम ज्ञानगुणका कुरा सधैँजसो तपाईले हेरेर यसमा भएका पाँचवटै प्रश्नहरूको सही जवाफ दिन सक्नुभयो भने अवश्य पनि तपाईले रिचार्ज जित्न सफल हुनुहुने नै छ। जसको कारणले गर्दाखेरि तपाईले अवश्य पनि हाम्रो यस कार्यक्रम ज्ञानगुणका कुरा अन्तर्गत आउने प्रश्नहरूको सही जवाफ दिएर हाम्रो च्यानल जनजागृत टिभी नेपाललाई सब्सक्राइब गरेर यसमा भएको सम्पूर्ण भिडियोलाई लाइक गरेर सम्पूर्ण यस कार्यक्रमको नियमहरू पुरा गरेर तपाईले हरेक हप्ता रिचार्ज कार्ड जित्ने अवसर प्राप्त गर्नुहुनेछ। हरेक हप्ता झैँ यस हप्ता पनि मैले तपाई समक्ष पाँचवटा प्रश्नहरू ल्याएर आएको छु, जुन निम्न अनुसार रहेका छन्। प्रश्न नम्बर 1, गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? प्रश्न नम्बर 1 पुनः एक पटक, गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? प्रश्न नम्बर 2, जुगल हिमाल कुन जिल्लामा पर्दछ? प्रश्न नम्बर 2 पुनः एक पटक, जुगल हिमाल कुन जिल्लामा पर्दछ? प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 रहेको छ, पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? प्रश्न नम्बर 4 पुनः एकपटक, क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? त्यसैगरी प्रश्न नम्बर 5 अर्थात् यस हप्ताको अन्तिम प्रश्नको रूपमा रहेको छ, सीताको पौराणिक नाम के हो? प्रश्न नम्बर 5 पुनः एकपटक, सीताको पौराणिक नाम के हो? यी त थिए यस हप्ताका पाँचवटा प्रश्नहरू। यसपछि हामी लाग्न चाहन्छौँ गत हप्ता अथवा कार्यक्रम ज्ञानगुणका कुरा भाग 9 को विनर को भयो त? कार्यक्रम ज्ञानगुणका कुरा भाग 9 को विनरको रूपमा हामीलाई सही कमेन्ट दिनुहुने एकजना मात्र व्यक्ति हुनुहुन्छ, भुवन कठायत। भुवन कठायतले हाम्रो यस जनजागृत टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियो लाइक गरी हामीलाई पाँचवटै प्रश्नको सही जवाफ कमेन्ट मार्फत दिनुभएको थियो, जसको फलस्वरूप उहाँले एनटिसीको रिचार्ज कार्ड जित्न सफल हुनुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छौँ र उहाँलाई आफ्नो रिचार्ज कार्ड लिनको लागि हाम्रो कमेन्ट बक्समा आफ्नो नम्बर पठाइदिन हुन अनुरोध पनि गर्न चाहन्छौँ। साथै तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा विशेष धन्यवाद दिन चाहन्छौँ, किन भनेपछि तपाईँले हाम्रो कार्यक्रमलाई सधैँजसो हेरिदिनुहुन्छ, सधैँजसो लाइक गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, जसको फलस्वरूप हामीले यो कार्यक्रमलाई निरन्तरता दिन सधैँ अघि बढिराखेका छौँ र यसै गरी तपाईँको साथ सपोर्ट मायाले यो कार्यक्रम थप स्तरीयताका साथ अगाडि बढ्ने नै छ। तपाईँहरूको साथ सपोर्ट रहिरहनेछ र हामी यो कार्यक्रमलाई एउटा लोकप्रिय कार्यक्रमको रूपमा परिणत गर्न चाहन्छौँ। तपाईँहरूको माया आवश्यक छ। तपाईँ हामीलाई हेर्दै गर्नुहोस्, हामी तपाईँ समक्ष कार्यक्रमहरू प्रस्तुत गर्दै गर्नेछौँ। अवश्य पनि एक दिन यो प्रोग्राम, यो कार्यक्रम एकदमै लोकप्रिय बन्ने नै छ भन्ने पूर्ण आशा राखेका छौँ। कार्यक्रम ज्ञानगुणका कुरा भाग 10 यति नै। अब भाग 11 मा भेट्ने बाचाका साथ यस हप्ताको लागि भने म कार्यक्रम प्रस्तोता राजेन्द्र प्रसाद जोशी पनि बिदा माग्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।